रामगीता वाङ्मय मन्दिर अमेरिका नेपालले तीन स्रष्टालाई एकसाथ पुरस्कृत गरेको छ। मन्दिरले काठमाडौँको सर्वनाम नाटकघरमा एक भव्य समारोहको आयोजना गरेर वरिष्ठ नाट्यकर्मी हरिहर शर्मा, वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल र रेडियोकर्मी अच्युत घिमिरे बुलबुललाई सम्मान गरेको हो। मन्दिरले शर्मालाई आशिष मल्ल सावित्री नाट्यकर्म पुरस्कार, विमललाई प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कार र घिमिरेलाई रामगीता प्रोत्साहन पुरस्कार अर्पण गरेको हो। डाक्टर विमललाई उहाँको भर्खरै प्रकाशित कृति सरबरिया टोलका लागि सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि क्रमशः 50, 50 र 25,000 नगदसहित सम्मान पत्र रहेको छ। कार्यक्रमको सभाध्यक्ष गीता खत्री, संरक्षक कमल बहादुर खड्का र मखमली खड्का तथा प्रमुख अतिथि वरिष्ठ चलचित्रकर्मी तथा साहित्यकार यादव खरेल रहनु भएको थियो। उहाँहरूसहित पुरस्कार स्थापित व्यक्तित्वहरू आशिष मल्ल, सावित्री मल्ल कक्षीपति र प्रतीक ढकाल तथा पुरस्कार संस्थापक राम खत्री र गीता खत्रीले संयुक्त रूपमा ती पुरस्कारहरू स्रष्टालाई अर्पण गरे। कार्यक्रममा पुरस्कार स्थापित लक्ष्मी ढकाल र पुरस्कृत डाक्टर राजेन्द्र विमलको भने सहभागिता थिएन। अनिसासकी उपाध्यक्ष डाक्टर रेणुका सोलुले उपस्थितलाई स्वागतसहित संस्था र संस्थापक राम गीताको बारेमा चर्चा गर्नुभयो।
महिलाहरूले पनि नेतृत्व गर्न सक्छन् भनेर यो व्यक्तित्व यसरी हाम्रो अगाडि उभिँदाखेरि हामीलाई गौरवान्वित भएको छ र हाम्रो पनि ढोका खोलेको छ, हामीलाई प्रेरणा मिलेको छ। दिदीप्रति म हार्दिक नमन पनि गर्न चाहन्छु। यस्ता व्यक्तित्वले जो नेपाली भाषा साहित्यको क्षेत्रमा यति ठुलो योगदान गरिसक्नु भएको छ र उहाँ आफ्नो श्रीमान, आफ्नो जीवनसाथी राम खत्रीज्यू परराष्ट्र मन्त्रालयमा काम गर्दै गर्दा त्यही कामको पेरिफेरीमा विश्वका धेरैवटा देशमा पुग्दै गर्दा उहाँ पनि सँगै सँगै जानुभयो। धेरैजना महिलाहरू त्यसरी जानुहुन्छ, तर ती गएका सबैजना महिलाहरू गीता खत्री जस्तो मैले देखेको छुइनँ, कमै मात्रै देखेको छु। कतिजनाले विदेशको भूमि टेक्न बित्तिकै वाइन चियर्स गर्दै गरेको फोटो हालेर आफूलाई ठुलो देखाइराख्नु भएको छ। कतिजनाले कपडा छोटो छोटो बनाएर आफूलाई एकदमै ठुलो प्रदर्शन गरिराख्नु भएको छ। गीता खत्रीले विश्वका धेरैवटा देश पुग्नुभयो, चाइना पुग्नुभयो, पेरिस पुग्नुभयो, अमेरिका त धेरै लामो समय बसिसक्नुभयो र त्यस्तो त्यस्तो देशमा पुगेर पनि गीता खत्रीको न कपडा छोटो भयो, न कहिल्यै त्यो चाहिँ हुन्छ नि ड्रिङ्क्सहरू चियर्स गर्दै गरेका तस्बिरहरू बाहिर आए। उहाँलाई यति चिन्ता छ, बाँझो खेतको चिन्ता छ, आमा बुवाको चिन्ता छ, नेपालको चिन्ता छ, नेपालीको चिन्ता छ, यो देशको चिन्ता छ। जुन जुन देशमा जहाँ जहाँ पुग्नुहुन्छ त्यो देशको विकास देख्नुहुन्छ र मेरो देशमा पनि यस्तै भइदिए हुन्थ्यो भनेर उहाँलाई चाहिँ चिन्ता हुन्छ र त्यो चिन्ता चाहिँ एउटा सिर्जनाको रूपमा बाहिर ल्याउनुहुन्छ र त्यो सिर्जना हामीले अध्ययन गर्न पाउँछौँ र हामी पनि सँगै सँगै त्यो ठाउँ ठाउँमा पुर्याउनको लागि उहाँले यो ठुलो योगदान गरिराख्नु भएको छ। त्यसो मात्रै नभएर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज विश्वको धेरैवटा देशमा फैलिसकेको यो संस्थाको अत्यन्तै निर्णायक तहमा बसेर निर्णायक भूमिका निर्वाह गर्ने यस्तो व्यक्तित्वले अब अनेसासको केन्द्रीय अध्यक्ष, बिओटी अध्यक्ष भइसकेपछि फेरि पनि त्यही पदमा दोहोऱ्याउनको लागि मान्छे कति लिप्त हुन्छन्, तर उहाँ त्यसो पनि गर्नु भएन। एक कार्यकाल एउटा मान्छे एउटा पदमा बसेपछि दोहोऱ्याउनु हुँदैन, अर्को मान्छेलाई अवसर दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने एकदमै उहाँको त्यो विचारले गर्दाखेरि चाहिँ उहाँले त्यो पदलाई दोहोऱ्याउनु भएन। तर पनि फेरि उहाँ कुशल सङ्गठक त हो, असल स्रष्टा त हो, समाजसेवी त हो, फेरि यसै त रहन सक्दैन। उहाँले फेरि यो चाहिँ रामगीता वाङ्मय मन्दिर खडा गरेर यही संस्था मार्फत अब बाँकी जिन्दगीमा समाजसेवामा, नेपाली भाषा साहित्य सङ्गीतको क्षेत्रमा चाहिँ योगदान गर्छु भनेर चाहिँ समर्पित हुनुभएको छ।
कार्यक्रममा महेश पौडेलले सम्मानित स्रष्टाको बारेमा सटिक, रोचक र विशेषणयुक्त चर्चा गर्नुभएको थियो।
पहाडका पनि हामी, तराईका पनि हामी, मधेसका पनि हामी, सबैका भने एउटा त्यस्तो एउटा दुर्लभ व्यक्तित्व डाक्टर राजेन्द्र विमल। उहाँको कथा सरबरिया टोल, मैले यो किताबै लिएर आएको छु, किन देखाउनु म लालायित भएको छु भने धेरैले सुन्दा पनि सुन्ने रहेनछ यो किताबको नाम। प्रश्न त उठ्छ नि, पुरस्कृत त चर्चित किताबहरू, भाइरल किताबहरू हैन, जसको बारेमा चाहिँ दिनै पछि चाहिँ विमर्शहरू हुन्छन्, जसको बारेमा धेरै समीक्षा लेखाउनु पर्दछ। एउटा समीक्षक हुनुका नाताले भनेको यो मैले पटक पटक भनेर लेखाउनु पर्दछ अनि दिक्क भएपछि लेख्नुपर्छ। सभामा त फेरि पनि भोलि उभिनु पर्यो, समारोहमा फेरि पनि उभिनुपर्छ, फेरि पनि प्रश्न त उही हो, ख्यास ख्यास लेखिदिइहालेपछि आफ्नो पनि मोक्ष प्राप्ति हुन्छ जस्तो लाग्ने समय। डाक्टर राजेन्द्र विमल, मलाई लाग्छ तपाईँहरूमध्ये कति समीक्षक हुनुहुन्छ कसैलाई पनि भन्नु भएन जस्तो लाग्छ, आएकै पनि थाहा पाएनौँ हामीले, तर यो एउटा दुर्लभ कृति हो, यो एउटा हिराको टुक्रा हो। एउटा आफै पनि समालोचनाको मान्छे, एउटा समीक्षक भएका नाताले मैले यति दाबी गरेको। राजेन्द्र विमलको मातृभाषा नेपाली होइन, तर पनि नेपाली भाषामा उनको पकड बलियो छ। कतै कतै त नेपाली भाषी राष्ट्रको स्रष्टाको भन्दा पनि बढी स्वादिलोपना यिनका सृजनाहरूमा पाइन्छ। घटना प्रधानताबाट नै कथानकलाई अघि बढाउने पात्रहरूका मनोदशाको चित्रण गर्न खप्पिस छन् कथाकार विमल। र एउटा उहाँको कथाकारिताको विशेषता के भने उहाँ जहिले पनि हामीले चाहिँ आफूलाई पनि स्थायी प्रतिपक्ष भनिरहेका हुन्छौँ, तर उताबाट अलिकति सुविधा आयो भने त्यो कुरालाई स्थगन गर्न पनि हामी तयार हुन्छौँ।
पुरस्कार हस्तान्तरणपछि बोल्दै वरिष्ठ चलचित्रकर्मी यादव खरेलले परम्परागत रूपमा पुरस्कार राख्ने परम्पराभन्दा यो पुरस्कार फरक रहेको भन्दै प्रशंसा गर्नुभयो। सो नाम धन्य व्यक्तित्वको बारेमा पुरस्कार स्थापना गरेर रामगीताले योगदान पुर्याएको उहाँले बताउनुभयो।
यो परम्परागत पुरस्कार राख्ने परम्पराभन्दा यो चाहिँ नि फरक खालको चिज भयो जो प्रशंसनीय छ मलाई लाग्यो एउटा कुरा। अनि अर्को चाहिँ नि उहाँले यो आज दुईजनाको नाउँ लिनुभयो, प्रतीक र अशेष मल्ल सावित्री पुरस्कारको। यो दुईजनाको के छ भने एकदम कन्ट्रिब्युसन छ, ठुलो कन्ट्रिब्युसन किन म भन्छु भने त्यो पात्र पनि उचित छान्नुभयो जस्तो लाग्यो। अब नियात्रामा नियात्रा साहित्य ट्राभलग भन्छ। पहिला पहिला धेरै मानिसहरू विदेशमा जान पाउँदैनथे, अनि विदेशमा गएर मान्छे भयो भने यसो बाटा नै हेर्थे अरूले। त्यो बेला चिठी पुग्दै, म जुन बेला बेलायतमा अध्ययन गर्थेँ चिठी पुग्नै त्यो भनेको 60 वर्ष अगाडि, त्यो भनेको त्यो बेलै 9 दिन लाग्थ्यो चिठी पुग्न, आकाशवाणीबाट खबर गर्नु पर्थ्यो। तर अब अहिलेको अवस्था त त्यो छैन। अहिले त के भने यति छ कि हाम्रो यो मोबाइलमा सम्पूर्ण संसार नै त्यहाँ आइसक्यो।
पुरस्कार ग्रहण गरेपछि बोल्दै वरिष्ठ नाट्यकर्मी हरिहर शर्माले अधिकांशले आफ्नै परिवारको र दिवंगत व्यक्तिको नाममा पुरस्कार राख्ने गरे पनि रामगीताले जीवित र विधागत रूपमा सक्रिय त्यो पनि परिवारभन्दा टाढाका व्यक्तित्वहरूको नाममा पुरस्कार राखेर अनौठो काम गरेको बताउनुभयो। यो पुरस्कार आफूले पाएकोमा अत्यन्तै गर्व लागेको पनि उहाँले बताउनुभयो।
सबैले एउटा परम्परा छ, सबैले प्राय जसोले जसले पुरस्कार स्थापना गर्नुभएको छ दिवंगत व्यक्तित्वहरूको नाउँमा प्राय गर्ने चलन चाहिँ नि छ। तपाईहरूले जीवित व्यक्तित्वहरू र सक्रिय व्यक्तित्वहरूको नाउँ राखेर र आफ्नो परिवारभन्दा बाहिर गएर तत्तत विषयका सम्बद्ध विषयका यस्ता व्यक्तित्वहरू जसको योगदान त्यो क्षेत्रको लागि अविस्मरणीय रहेको छ, त्यस्ता व्यक्तित्वहरूको नाउँमा पुरस्कार राखेर नेपाली साहित्य जगतलाई, नेपाली नाट्य जगतलाई मात्र गुण लाउनु भएको छैन, एउटा उदाहरण पनि सबैको सामु प्रस्तुत गर्नुभएको छ, त्यसको लागि बधाई छ। र म कस्तो भाग्यशाली मान्छे, आज हाम्रो भाइ अशेष मल्लजी वरिष्ठ रङ्गकर्मी, जोसँग हामी प्राय सधैँ काम गऱ्यौँ, र बहिनी सावित्री मल्ल कक्षपतिज्यू जोसँग सधैँभरि उहाँहरूको सान्निध्य हामीसँग अथवा मसँग विशेष प्रकारले रह्यो, उहाँहरूको नाउँमा स्थापित सम्मान ग्रहण गर्न पाउँदा म अत्यन्त नै के अरे खुसी भएको छु। यो पुरस्कार हेर्नुहोस् है, नाट्य क्षेत्रको व्यक्तित्व जसले लामो समयसम्म नेपाली नाटक विधाका विभिन्न आयामहरूलाई शिखरमा पुर्याउने काम गरिरहेको छ, ती व्यक्तिहरूका नाउँमा स्थापित भएको यो पुरस्कार मलाई सम्झिनु भएकोमा म त्यो योग्य थिएँ कि थिएन भन्ने म कता कता शङ्का पो लाग्न थाल्यो, म आफैलाई शङ्का लाग्न थाल्यो। त्यसैले मलाई सम्झिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु।
रेडियोकर्मी अच्युत घिमिरेले बुलबुलले एउटा कुनामा बसेर काम गरिरहेको व्यक्तिलाई बोलाएर पुरस्कार दिएको भन्दै रामगीता वाङ्मयलाई धन्यवाद ज्ञापन गर्नुभयो। पुरस्कार प्राप्त गरेपछि दायित्व बढेको पनि अनुभूति भएको उहाँले बताउनुभयो।
म पनि बिस्तारै फर्किँदैछु कि जस्तो लाग्छ। दाँत नफुक्लुन्जेल, आवाजले साथ दिनुन्जेल बोलिरहन्छु। कुनामा बसेर बोल्ने मान्छे मञ्चमा धेरै कुरा गर्न आउँदैन मलाई, त्यो भएर हार्दिक आभारी छु म। यसरी एउटा सामान्य काम गरिरहेको मान्छेलाई बोलाएर ओइ बाबु तैँले राम्रो काम गरिस् ला पुरस्कार भनिदिनु भयो। प्रोत्साहन ऊर्जा मलाई मिलेको छ, म अझ राम्रो काम गर्ने कोसिस गर्छु। यहाँ साक्षी बस्नुभएका सम्पूर्ण दर्शकप्रति पनि हार्दिक आभारी छु, संस्थाप्रति पनि आभारी छु। जस जसले वर्णन गर्नुभयो ती शब्दहरूलाई खेर नजाने गरी जिम्मेवारी बोध गरेर अझै अगाडि बढ्ने कोसिस गर्छु। हार्दिक धन्यवाद, नमस्कार।
अशेष मल्ल र सावित्री मल्ल कक्षपतिले आफूभन्दा अग्रज हरिहर शर्मालाई आफ्नो नामको पुरस्कार अर्पण गर्न पाउँदा गर्वान्वित भएको बताउनुभयो। यो पुरस्कारबाट आफूहरू पनि सम्मानित भएको उहाँहरूको भनाइ थियो।
धेरै कुरा गर्दिनँ। मैले हाम्रो हरिहर दाई यो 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 गीता र रामजी दुईजनाले के मलाई त लज्जित तुल्याइदिनु भयो, एक साँच्चै लज्जित, म एकदमै लज्जित छु। त्यसमाथि हरिहर दाईलाई चाहिँ पुरस्कार दिने निर्णय भएछ। अनि मैले हरिहर दाईलाई फोन गरेँ, दाजु अब तपाईँ मेरो अग्रज, मलाई त सङ्कोच लागिरहेछ भने चाहिँ उहाँले सहज होइन त्यसो नभन्नुहोस् भनेर एकदम मलाई उत्साह दिनुभयो उहाँले। र म लामो नभनेर पनि एउटा दुइटामा उहाँसँगको सम्बन्ध, किनभने नेपाली रङ्गमञ्चको रङ्गकर्मीहरूमा सबभन्दा सिनियर हामीले मान्नुपर्ने हरिहर शर्मा दुईजना हुनुहुन्थ्यो। उहाँभन्दा हरिप्रसाद रिमाल, प्रचण्ड मल्लहरू हुनुहुन्थ्यो, उहाँहरू बितिसक्नुभयो। अब नेपाली नाटकको धरोहर भनेको बाँकी हाम्रो अग्रज चाहिँ उहाँ हुनुहुन्छ। र मलाई चाहिँ हाम्रो नाममा राखिएको पुरस्कार पहिलोपटक नै उहाँलाई प्राप्त गर्नु चाहिँ हामी होइन, हामी तपाईँ होइन, हामी चाहिँ सम्मानित भएको छौँ। किन अब मैले गीतालाई भने यो पुरस्कार चाहिँ स्थापित भयो because of Harihar Sharma, यो होइन।
प्रतीक ढकालले धेरै काम गरे जस्तो नलागे पनि आफ्नो नाममा पुरस्कार राखिदिएर रामगीताले ठूलो गुण लगाएको बताउनुभयो। हिमाल अरू कसैले पनि नलेखेको विषय भएको र त्यसमा आफूले कलम चलाउँदै आएको उहाँले बताउनुभयो। हिमाल विश्वको सम्पत्ति हो भनिरहेको अवस्थामा हिमाल भनेको नेपालको सम्पत्ति हो भनेर लेखिरहेको उहाँको भनाइ छ।
गीता खत्रीज्यूले, राम खत्रीज्यूले सम्मान गरेर मलाई राखिएको, मेरो नाममा राखिएको पुरस्कारबाट सम्मानित हुनुभएको छ। त्यो मेरो नामबाट सम्मानित हुनुभएको होइन। उहाँ त यो मुलुकको सबैतिरबाट जोड्दा एक नम्बरमा खोज्दाखेरि पनि पर्ने मान्छे हो, त्यति विद्वान मान्छे, कुनै प्रश्न उठ्दै नेपाल सिङ्गो चाहिन्छ, मलाई सिङ्गै नेपाल चाहिन्छ भन्नुहुन्छ उहाँ जहिले पनि। त्यस्तो मान्छे, त्यस्तो त्यस्तो मान्छेहरूसँग रामगीता वाङ्मय मन्दिरले भेट गरायो आज। वास्तवमा अशेष दाईको कुरा सुनिसकेपछि मलाई के लाग्यो भने यो पुरस्कार मेरो नाममा चाहिँ झुक्किएर राखेको हो कि क्या हो भने जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। त्यो उचाइ मेरो पुगेकै छैन। उहाँहरू केमा झुक्किनु भएको छ भने च्याउ चाहिँ म पनि च्याउ नै हुँ, तर म चाहिँ हिमालमाथि उम्रिया हुनाले गर्दा अग्लो देखियो क्या, त्यस्तो रहेछ कुरो। च्याउ त म च्याउ नै हुँ, उयो औसत नेपाली त हो नि, मैले पाएँ भने राम्रो लाग्छ, अर्काले पायो भने मन पोल्छ, यहाँ अगाडि बस्यो भने भद्र हुन्छु, पछाडि बस्यो भने कुरा काट्छु, उही त हो नि। गुन्द्रुक खाएर आउँछु र मासु खाएको भनेर कोट्याउँदै हिँड्छु, त्यो त उही त आम नेपाली जस्तो हुन्छ, त्यस्तै त हो नि म पनि। अब यहाँ राम्रा राम्रा कुराहरू आए, तर मेरो यात्राको कथा त्यस्तो सजिलो छैन। जहाँ बास बस्छु मध्यरातमा फोक्सोमा हावै हुँदैन। यस्तो भइसकेपछि मध्यरातमै झोला बोकेर 100 मिटर तल भागिहाल्नुपर्छ। 100 मिटर तल गएपछि मान्छे बाँच्छ। मेरो त सबै त्यस्तै हो। 10वटा किताबको नाम अघि भाइले लिनुभयो, त्यो 10वटा किताबमा मेरा जति शेर्पा पात्रहरू छन् 50% भन्दा बढी अहिले जिउँदा छैन। किनभने ती त एउटा आरोहणमा जान्छन्। आरोहणको दुनियाँमा के हुन्छ भने कि वार हुन्छ कि पार हुन्छ, कि चढेर दाम हुन्छ नाम हुन्छ, कि एकै झट्कामा काम तमाम हुन्छ। पिसाङचोलीमा डोरी छिन्यो, 11 जना फ्रेन्च एकै झट्कामा काम तमाम भयो। 72 सालको भूकम्पमा तपाईँले देख्नुभयो होला, त्यो हिमाल नै पनि कुखुराले त्यो पानी चराले नुहाएर दुर्र जिउ छर्काए जस्तो गरेर गौरीशङ्कर त्यसरी हल्लियो। त्यसरी हल्लिँदाखेरि मेरो किताबका पात्रहरू 12 जना शेर्पा त सगरमाथाको एउटै चिहान भए।
राम खत्री र गीता खत्रीले प्रमुख अतिथि पुरस्कार स्वीकार गर्नुभएकोमा पुरस्कृत स्रष्टा, पुरस्कार स्थापित व्यक्तित्वहरू र सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
गीता खत्रीले 4 वर्ष अघि नै यो पुरस्कार स्थापना गर्ने सोच आएको र 2 वर्षअघि स्थापना भएको तथा अहिले पुरस्कार वितरण गर्न सफल भएको बताउनुभयो।
जुन मान्छे हामीहरूले अहिले चयन गऱ्यौँ, जसको नाउँमा हामीले पुरस्कार स्थापना गऱ्यौँ, जसलाई प्रदान गऱ्यौँ, त्यो हाम्रो नजरमा एक किसिमले एक्का हो, त्यसैले हामीले गरेका हौँ। र यो समारोहमा यसरी सम्पूर्ण सबै मान्छे यति जेल यति झन्डै 2 घन्टाभन्दा बढी भइसक्यो आएर बस्नु, सबैजनालाई गाह्रो पनि भइरहेको होला।
र म यही मञ्चबाट के भन्न चाहन्छु भने आज जुन हाम्रो यो रामगीताको संस्थाले यो जीवित व्यक्ति जीवित छँदैमा यहाँहरूलाई जुन सम्मान दिएको छ, हामी कति संस्था छ, आज मैले सुरु गरेँ, अरू संस्थाले पनि यही उदाहरण गरोस्। मैले 20 वर्ष अगाडिदेखि मेरो यो योजना हो। संस्था अन्तर्राष्ट्रिय साहित्य समाजबाट पनि 3 जना व्यक्तिलाई मैले पुरस्कार स्थापना गरेँ। माधव घिमिरेको $1000 स्वयं मैले नै प्रायोजक गरिरहेको छु अहिलेसम्म। हामीले जस्तो मैले भानु जयन्ती, लक्ष्मी जयन्ती जब मनाएर आएँ, घरमा मेरो मन कुटुक्क काट्थ्यो, हाम्रा सिनियरहरू यत्रो हुनुहुन्छ, किन हामी त्यो सिनियरलाई बिर्सिन्छौँ? आज मैले गरेँ, भोलि मलाई उदाहरण गर्ने हामीलाई फेरि अर्को पुस्ता छ। आज यहाँ मैले देखिरहेको छु हामी 3 पुस्ताका छौँ यहाँ। हरिहर दाई, अब आशिष मल्लज्यू भयो होइन, त्यसै गरेर हामीहरू बिचको पुस्ता भयौँ, त्यसै गरेर अरू अनुजहरू देख्दैछौँ, यहाँ गीता कार्कीहरू मैले देख्दैछु, मैले नाम कतिजनाको बिर्सिन्छु होला, रेडियो टेलिभिजन कर्मी बहिनीहरू पनि आउनु भएको छ होइन। त्यस कारणले यो म के भन्छु भने कर्म हो, हामीले कर्म गरौँ, अगाडि बढौँ। मैले महिलाहरूलाई पनि त्यही भन्छु जहिले पनि, के भने हामीले भाग लिने होइन, कर्म गरेर अगाडि जाने हो। हामीलाई कर्मले नै पछ्याउँछ जस्तो लाग्छ। मेरो यो मैले जुन अहिले भन्नै पर्छ, आज जब मैले 4 वर्ष अगाडि यो कुरा मैले 2जना व्यक्तिलाई मैले सेयर गरेँ मेरो श्रीमानलाई भन्दाखेरि मलाई कताबाट जाने के गर्ने, श्रीमानलाई त म बिस्तारै ललाइ फकाइ गरेर भन्छु भन्नेमा पुगेँ। अनि हाम्रो डाक्टर सावित्री मल्ल र हाम्रो भवानी बहिनी उहाँहरू एकदम उत्सुक हुनुभयो। तर मैले उहाँहरूलाई के भने भने यो जुन दिन मैले मेरो मुखबाट नभनेको चाहिँ कतै पनि ननिकाल्नु।
आशिष मल्लले अरू आशिष मल्ल जन्माएको र प्रतीक ढकालले नेपालको हिमालको बारेमा लेखेर विश्वलाई परिचित गराएकोले उहाँहरूको नाममा पुरस्कार स्थापना गरिएको उहाँले बताउनुभयो। आफूले गरेको कामबाट कहिले पनि घमण्ड नआओस् भन्दै सधैँभरि कर्म गरिरहन पाए आफू खुसी हुने पनि उहाँले बताउनुभयो। कार्यक्रमलाई भवानी खतिवडाले निकै रोचक र आकर्षक ढङ्गले सञ्चालन गर्नुभएको थियो।